चालु गर्नुहोस्।
कल लेबै तऽ एहिमे कल फिट करबै।
हजुर, त्यो कल बाँध्नु छ क्या त्यस्तो।
ओ कल कल।
मैले त फनीजीलाई झन् अब टाइम सार्दै सार्दै कि कम्प्लिट भएपछि ल्याउनु भनेर।
अब अस्ति तपाईँले चाहिँ 99% भन्नुभयो, फेरि ल्याएँ, वहीँ गाली खाएँ मैले। अब अहिले चाहिँ तपाईँको चाहिँ ल कम्प्लिट 5वटा मात्र बाँकी छ भनेर मलाई चाहिँ खबर
म र विनोद दिनकै दिन आएको छु, मान्छेहरूसँग सोध्नु, आज गर्छु भोलि गर्छु, अब यस्तो गर्दा गर्दै टार्दा मैले फनीजीलाई भनेको म झन् कि कम्प्लिट भएपछि बोलाउनु।
दसैँमा आउँदाखेरि तपाईँले म कोरियाबाट आउने बित्तिकै हामी आउँदाखेरि एक रात आयो नि यहाँ दिनभरि। एक हप्ता भनेर माग्नु भयो होइन, अनि फेरि हामीले ल 2 हप्ता लिनुहोस् भन्यो।
हो, त्यो त म अब एक हप्तामा सक्छु भनेर तपाईँ
आपतमा पारिदिनु भयो। लास्ट आपतमा यो आपत भनेको त सर
विनोदजी फनीजीको हमने कहली कि न से कम्प्लिट हो जाई त ऊ अथी अब कहली कि त 5 गो बाँकी है।
कति बाटाहरू चाहिँ तपाईँको बन्द भयो भन्ने कुरा तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् न। यो के अरे
त्यो त हामी आफै सोचिरहेको छु। ओके, अब यो मान्छेहरू यति बहाना बनाउँछ
गाउँको मैले फोटो हेरेँ, त्यसमा तपाईँको सार्वजनिक टोइलेट पनि त हेरेँ मैले।
सर।
सार्वजनिक टोइलेटमा मैले 10
सिट बसाइसकेको छ होइन, त्यो बढेको टङ्कीमा लागेको छ, त्यही त फर्स्टमा त सरहरूले देखाएको।
तपाईँले त आफ्नै जिम्मेवारी पुरा गर्नु हुँदैन भने अर्को कुरा के गर्नुहुन्छ? अर्कोलाई त दोषै नदिनु न, अर्कोलाई दोष दिने यहाँ त कामै छैन। तपाईँले आफ्नो काम गर्नुभएको छैन। तपाईँले आफै भन्नुभयो मेरो ठाउँमा 4वटा दिए भन्नुभयो, ल ठिक छ, नतिजालाई खुसी पार्नु भनेको हाम्रो चाहिँ यो सारा काम चाहिँ सफल हुनु हो भनेर मैले सोचेर तपाईँले त्यत्रो हेल्प गर्ने, अनि तपाईँले आफ्नै बनाउनु भएको छैन त।
कहाँ गेलै? टॉयलेट के है त
यस्तो गलत काम गर्ने हो सर। तपाईँलाई त बहुत ठुलो पाप लाग्छ सर, यो विचार गर्नुहोस्। यहाँ गाउँलेको त म के पनि भन्दैन, यो गाउँको चाहिँ गल्ती त हाम्रो भयो ल, मैले माने, कमसेकम आफ्नो त बनाइदिनुपर्छ।
भैंसी के व्यापारी आइल है, केतना दाम कहलै?
भैँसी
हाँ।
40,000। हाँ।
एकदम लिक आइरहेछ। कस्तो राम्रो देखिरहेछ यहाँ, यताउति यताउति गइरहेछ।